नेवारो नमस्कार सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू। म यतिखेर एउटा यस्तो ऐतिहासिक स्थलमा उभिएको छु जो अहिले यो नेपालको अहिले यो देश संरचना गर्ने अर्थात् एकीकरण गर्ने समयमा चाहिँ नि यो यतापट्टि चाहिँ लिम्बुवान थियो भने यतापट्टि लिम्बुवान थियो, तर तत्कालीन राजा पृथ्वीनारायण शाहको राज्य एकीकरण पश्चात यो लिम्बुवान, खम्बुवान सबै तामसालिङ, मगररात, तमुवान, खसान लगायतको देशहरू चाहिँ एकता गरेको पाइन्छ। र यो चाहिँ यस्तो ठाउँ हो। यो यतापट्टि बगेको यो नदी चाहिँ अरुण हो। यो अरुण चाहिँ के अरे उसको लगभग यो तिब्बतको पाटाबाट चाहिँ नि अर्थात् यो तिब्बत चाइनाको बोर्डरबाट चाहिँ नि यो पानी बगेर आउँछ भने म यतापट्टिको साथीहरूलाई यो पानी देखाउँछु। यो पानी चाहिँ यो यतापट्टि अलिक कालो पनि छ, यतापट्टि अलिक मधुरो छ, धमिलो छ, यतापट्टि चाहिँ अलिक साङ्लो छ। यतापट्टि यो चाहिँ अलिक साङ्लो छ। यो खोलाको नाम चाहिँ सवा खोला। अनि यो सवा खोलाको दोभान चाहिँ यो यस्तो मैदान छ। अनि यस ठाउँमा चाहिँ नि लिम्बुवानको सेनापति काङसोरेलाई अब सौहार्दपूर्णसँग हामी बसेर बातचित गरौँ भनेर सत्रौँचोटि युद्ध गर्दा पनि नसकेपछि अब निशस्त्र बिना हतियार सौहार्द ढङ्गले चाहिँ भेटघाट गरेर सन्धि सम्झौता गरौँ भनेर यही ठाउँमा यो ढुङ्गा अगाडि तपाईँले देख्न सक्नुहुन्छ, यो ढुङ्गा छँदैछ। अनि यो ढुङ्गाको यो अगाडि माथिल्लो भागमा यहाँ चाहिँ नि निशस्त्र सौहार्दपूर्ण भेटघाट गर्ने भनेर चाहिँ नि काङसोरेलाई, सेनापति काङसोरेलाई पृथ्वीनारायण शाहको के अरे सेनापति रघुवीर राणाले खबर पठाए। अनि त्यस पछाडि चाहिँ नि उहाँ चाहिँ निशस्त्र यो ठाउँमा आउनुभयो। अनि उहाँ निशस्त्र यो ठाउँमा आउँदाखेरि अगाडि हेर्नुहोस् साथीहरू, यो बालुवा छ। यो बालुवा उतिखेर पनि विशाल बालुवा थियो। यो बालुवामा चाहिँ त्यतिखेर सामान चाहिँ उनीहरूले लुकाएर छिपाएर राखेको थियो, हतियारहरू लुकाएर छिपाएर राखेको थियो। अनि उताबाट चाहिँ जब लिम्बुवानको सेनापति काङसोरे चाहिँ निशस्त्र आएको बेलामा चाहिँ यस्तो खालको एउटा बदनियत ढङ्गले चाहिँ उसलाई चाहिँ यहाँ रघुवीर राणाको प्रहारबाट त्यतिखेर हतियार निकालियो। जब ऊ निशस्त्र आयो अनि यो बालुवामा नाङ्गो चौरमा जब भेट भयो अनि त्यतिखेर चाहिँ त्यो हतियार निकालेपछि चाहिँ रघुवीर राणाले काङसोरे, लिम्बुवानको सेनापति काङसोरेलाई प्रहार गरेर काङसोरे ढल्नुभन्दा अगाडि आफूलाई प्रहार गरेको तलवार खोसाएर फेरि रघुवीर राणालाई पनि प्रहार गर्यो र दुईजनाको चाहिँ यहाँ विशाल घमासन्द युद्ध पश्चात चाहिँ काङसोरे मर्यो र पछाडि चाहिँ नै सेनापति उता पृथ्वीनारायण शाहको सेनापति काङसोरे पनि रघुवीर राणा पनि मर्यो। यहाँको इतिहास चाहिँ यस्तो छ। अनि त्यस पछाडि चाहिँ जब सेनापतिहरू मरे पछाडि चाहिँ सन्धि सम्झौता गरे पछाडि चाहिँ लिम्बुवान नेपालमा गाभिएको इतिहास जिउँदो र जीवित छ। त्यसकारण म यो पवित्र भूमिमा, यो एउटा ऐतिहासिक भूमिमा तपाईँहरूको माझमा म आएको छु। आज चाहिँ यो अरुणको कसम र यो सवा खोलाको कसम, यदि यो देशमा सङ्घीयता र गणतन्त्र आएको हो भने चाहिँ हिजोको सन्धि सम्झौताहरू सबैले अक्षरशः पालना गर्नुपर्छ र लिम्बुवान लिम्बुवान हुनुपर्छ र खम्बुवान खम्बुवान हुनुपर्छ, तामसालिङ, मगरात र तमुवान अनि त्यसरी नै खसान यो हाम्रो प्रान्तहरू छन्। अहिले जस्तै बागमती प्रान्त बनाएको छ, सुदूरपश्चिम कर्णाली प्रान्त बनाएको छ, त्यसरी नै यो प्रान्तलाई अहिले कोशी भनेर भनिराखेको छ। यो जीवित र ऐतिहासिक इतिहास भएको कारणले कोशीको विरुद्धमा आन्दोलनहरू भइराखेको छ। यसकारण चाहिँ राजनीति गर्ने राजनीतिक कर्मी साथीहरू, अधिकार कर्मी साथीहरू र यो ऐतिहासिक विदहरू र यो भूगोल।
नेतृत्वहरू लगायतका हामी सबैले यो अक्षरश पालना गर्नुपर्छ र अब हामी चाहिँ यो शान्ति सम्झौतासँग चाहिँ नि सबैको बाँच्ने नैसर्गिक अधिकार भएको हुनाले चाहिँ नि हामी तपाईँ र म त्यसरी बाँच्नु पर्दछ र यो इतिहास जगजाहेर छ। र यसकारण म साथीहरूलाई जानकारी दिन चाहन्छु र यहाँहरूलाई के भन्न चाहन्छु भने चाहिँ नि यो जब यो पारिपट्टि तपाईँहरूले देख्नुभएको यो भूभागलाई भोजपुर भनेर अहिले भोजपुर जिल्लामा परिणत गरिएको छ भने यो बगेर आउने माथिबाट हिम शिखर पहाड हिमालबाट बगेर आउने यो अरुण अनि यहाँ बगिराखेको छ भने यतापट्टि म यहाँहरूलाई यहाँ नै तपाईँलाई देखाउँछु। यहाँ दुई कलरको देख्न सक्नुहुन्छ। यतापट्टि यो अरुण चाहिँ अलि धमिलो छ भने यो सभा खोला चाहिँ अलिकति साङ्लो छ यतिखेर। र यो अगाडिको यो ढिस्कुरा देखेको, यो ढिस्कुरा तपाईँले देखिरहनु भएको छ। यो चाहिँ यो बिचको ढुङ्गा छ। यो बिचको ढुङ्गा, यो ढुङ्गाको कसम खाएको थियो उतिखेर हामी चाहिँ शान्तिसँग सौहार्दपूर्ण भेटघाट गर्ने भनेर चाहिँ खबर पठाइएको थियो र यो चाहिँ सभा खोला हो। र यो यतापट्टि देखिएको भूभागलाई चाहिँ लिम्बुवान उतिखेर थियो। लिम्बुवानसँग आफ्नै पैसा थियो, आफ्नै साम्राज्य थियो र आफ्नै देश थियो र आफ्नो सेना थियो। यी कुराहरू इतिहासले जनाउँदछ। र यो थुम्कीमा एउटा संरचना त्यहाँ बन्दैछ, अलिक मास्तिर एउटा मन्दिर छ। र यो थुम्की यो चाहिँ अहिले यो सङ्खुवासभा जिल्लाको तुमलिङटारको एउटा फेदी, एउटा यो चाहिँ एउटा यो त्रिवेणी भन्छ। अहिले यहाँ चाहिँ अहिलेको प्रतिपादित नाम चाहिँ त्रिवेणी भन्ने गर्दछ। र साथीहरू, यहाँ चाहिँ यो एउटा यस्तो ऐतिहासिक भूभाग हो र अनि यो मैले देखाउँदै गरेका यिनीहरू सबै यी लिम्बुवान हुन्। र यो सङ्खुवासभा र अरुणको पूर्व, यो अरुण नदीको पूर्व चाहिँ नि लिम्बुवान हुन्। र यो खुल्ला अहिले पनि यो बालुवा पुरै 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 देख्न सक्नुहुन्छ। र यही ठाउँमा चाहिँ त्यसरी चाहिँ नि विशाल युद्धहरू भएको थियो। र यहाँ लिम्बुवान र गोर्खा बिचको युद्धहरू 17औँ पटक भयो। तर लिम्बुवानले पटक पटक गोर्खा सेनाहरूलाई, गोर्खा पल्टनलाई जितेको कारण, परास्त गरेको कारणले उनीहरूले चाहिँ नि गोर्खा सरकारको सेनापति रघुवीर राणाको नेतृत्वमा अनि यो ठाउँमा चाहिँ षड्यन्त्रपूर्वक त्यसरी चाहिँ शान्ति सम्झौता गर्ने भनेर निशस्त्र बोलाइएको काङ्सोरेलाई चाहिँ नि यो यिनै बालुवाहरूबाट चाहिँ नि हतियारहरू उठाइकन, यिनै बालुवाहरूबाट हतियारहरू निकालिकन उसलाई चाहिँ नि हत्या गरियो। र त्यही तलवारबाट चाहिँ, त्यही तलवारले फेरि काङ्सोरेले पनि रघुवीर राणालाई प्रहार गर्यो अनि दुईजनै ढलिएको इतिहास छ भने यो रघुवीर राणा भन्ने चाहिँ मगर जातिको थिए। हिजो मगर जाति र अनि मगरातको मानिस, मगरातहरूलाई उनीहरूले जितेर ल्याए र षड्यन्त्रपूर्वक मगर राजालाई सिद्ध्याए। अनि मगर राजालाई षड्यन्त्रपूर्वक सकाएपछि उसको सेनाहरूलाई साथमा लिएर चाहिँ नि नेवालाई परास्त गरे, तमुवानलाई परास्त गरे, तामसालिङलाई परास्त गरे र खम्बुवानलाई परास्त गर्दै गर्दै आएर चाहिँ नि लिम्बुवानसम्म चाहिँ नि यसरी आफ्नै दाजुभाइ दाजुभाइ बिचमा पनि यसरी चाहिँ नि दुश्मनी लगाएको भेटिन्छ। त्यसकारण म दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिकतासँग अनुरोध गर्न चाहन्छु, यो इतिहास तपाईँ र मैले कहिल्यै पनि भुल्नु हुँदैन। र जसकारण चाहिँ म आग्रह र अनुरोध गर्न चाहन्छु, हामीले कम्तीमा पनि अब यो इतिहासले देश निर्माण गर्छ, जाति समुदाय निर्माण गर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, इतिहास अध्ययन गरौँ र पहिचानको विशेषताको विषयमा बहस र छलफल गरौँ र पहिचान चाहिँ हाम्रो जनजीवन र हाम्रो माटो भूगोलसँग भएको कारणले सबैको पहिचान चाहिन्छ। यहाँ लिम्बूको, राईको, तामाङको, गुरुङको र शेर्पाको र सबै जातिवर्ग, दलित वा शिल्पीको र बाहुनको, छेत्रीको र मधेसीको, मुस्लिमको र महिलाको सबैको पहिचानको आवश्यकता पर्दछ। त्यसकारण सम्पूर्ण देशवासीहरू उठ्न जरुरी छ। यहाँको शोषकहरू, सामन्तीहरू, भ्रष्टाचारीहरू र व्यभिचारी र अत्याचारीहरूले यो देश अहिलेसम्म डुबाउनुसम्म डुबाइसकेको छ। र त्यसले गर्दाखेरि यो यहाँ भएका चाहिँ नि विभिन्न विभिन्न स्रोत साधनहरू चाहिँ नि सिद्धिसकेको छ र यो देश बेचुवाहरूको हातमा अहिले देश भएको कारणले हामी अशान्तिमा छौँ। हाम्रो युवा जनशक्तिहरू दिनौँ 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 विदेशिनु बाध्य छन् र यही देशमा सबै स्रोत साधनहरू प्रयोग गर्यो भने विश्वको, संसारको सबैभन्दा उच्च सगरमाथा भएको देश, विश्वमा दोस्रो जलस्रोत भएको देश र विश्वमा पाइने सबै जडीबुटी पाइने देश यो नेपाल दुनियाँभन्दा कमजोरी छैनन्। यो देशमा सुन खानी छ, नुन खानी छ, तामा खानी छ, फलाम खानी छ, सबै खानीको युक्त देश नेपाल। हामी कमजोरी छैनौँ, तर अर्काको भरौटेहरू, विदेशीको इसारामा चल्नेहरू, आफ्नो शाखा सन्तानहरूलाई मजमस्तीमा राखेर आफूलाई चाहिँ नि यो राज्यको चाहिँ नि गोठाले सम्झिने यी सबै भतुवाहरूले गर्दाखेरि तपाईँ र म दुखित भएका छौँ, तपाईँ र म गरिब भएका छौँ, तपाईँ र म चाहिँ अहिले अर्काको देशमा, पराईको देशमा चाहिँ नि आशा राख्ने त्यस्तो परजीवी भएका छौँ। त्यसले गर्दाखेरि यस्ता खालका तत्त्वहरूलाई पाखा लगाउनको लागि अब यो माटोको कसम, यहाँसँग म माटोको कसम भन्न चाहन्छु। यो चाहिँ अब यो माटोलाई मुक्ति दिन चाहनेहरू, जातिलाई मुक्ति दिन चाहनेहरू, वर्गीय मुक्ति दिन चाहनेहरू, यो देशलाई परिवर्तन र विकास गर्न चाहने जति चाहिँ अब तपाईँ र म एकजुट भएर यहाँको चाहिँ अत्याचारी, व्यभिचारी, बलात्कारी र यहाँका चाहिँ कुतत्त्वले भरिएको नेतृत्वलाई सबैले पाखा लगाएर अनि यो देशको एउटा त्यस्तो सक्षम नेतृत्व तयारी गर्नुपर्छ। तब मात्रै यो देश समृद्ध हुन्छ र सुखी नेपाली बन्न सक्छ। सबैको नेपालको जय होस् र सबै प्रान्तमा खम्बन, लिम्बन, तामाङ, सालिङ, मगर, रात सबैको जय होस् र यो ऐतिहासिक भूमिमा यहाँ उभिएर यहाँलाई जानकारी दिनु पाएँ। यहाँहरू सबैको भलो होस्। धन्यवाद, सेवा, नमस्कार।